यहाँ एकजना साथीले एउटा क्वेसन सोध्नु भएको रहेछ, भिडियोमा टिकटकको लोगो कसरी हटाउनु एकचोटि सेयर गरिदिनुहोस् न हजुर भन्नुभएको रहेछ, मतलब सिकाइदिनुहोस् न भन्नुभएको उहाँले। मैले चाहिँ तपाईँहरूलाई यसरी नै सोधेका विभिन्न क्वेसनहरू चाहिँ टिकटक सम्बन्धी, फेसबुक सम्बन्धी अनि युट्युब सम्बन्धी, विभिन्न सोसल मिडिया सम्बन्धी तपाईँहरूलाई सहज होस् भन्नको निम्ति मैले भिडियो बनाइदिने गर्छु। उहाँको यो भिडियोको मैले जवाफ दिन लागिरहेको छु। जस्तो कि एउटा टिकटकमा अपलोड गरिन्छ नि भिडियो, त्यो अपलोड गरेको भिडियोबाट तपाईँहरूले टिकटकमा मात्रै होइन कि तपाईँहरूले त्यही भिडियो फेसबुकमा नै हालेर, त्यही भिडियो युट्युबमा हालेर पनि पैसा कमाउन सक्नुहुन्छ। एउटै भिडियो तिनवटा प्लेटफर्ममा हालेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। मैले त्यसै गरिरहेको छु। जसरी मैले युट्युबमा हालेको भिडियो टिकटकमा नै हाल्छु, टिकटकमा हालेको भिडियो फेसबुकमा नै हाल्छु, तर फेसबुकमा हालेको भिडियो यता टिकटकमा नै हाल्छु, युट्युबमा नै हाल्छु। यसरी एउटै भिडियो बनाउँदाखेरि मैले तिन तिनवटा प्लेटफर्मबाट चाहिँ अर्निङ गरिरहेको छु। यसरी कसरी गर्न सक्नुहुन्छ म तपाईँलाई आइडिया सिकाइदिन्छु। सबैभन्दा पहिलो नम्बरमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि तपाईँले कसरी यो गर्ने भन्ने बारेमा म एउटा एप्लिकेसन छ, एप्लिकेसन मार्फत देखाउँछु अनि त्यो एप्लिकेसन बाहेक पनि गर्न सकिन्छ, त्यो आइडिया पनि तपाईँलाई म सिकाउँछु। सबैभन्दा पहिला चाहिँ एप्लिकेसनबाट हामीहरू हेरौँ है त। एप्लिकेसनबाट हेरौँ हामी, किनकि लोगो बस्यो भने यो किन हटाउन जरुरी छ भन्दाखेरि लोगो बस्यो भने तपाईँले टिकटकको लोगो भएको फेसबुकमा हाल्यो भने त्यो मोनिटाइज हुँदैन, अनि फेसबुकको लोगो भएको टिकटकमा हाल्यो भने टिकटकले मोनिटाइज मान्दैन, अनि टिकटकको लोगो भएको युट्युबमा हाल्यो भने युट्युबले मोनिटाइज दिँदैन, पैसा दिँदैन। यति कुरा तपाईँहरूले ख्याल गर्नुहोला। त्यसैले गर्दा लोगो बिनाको एक अर्का फरक पाटो हो नि त, टिकटक फरक पाटो हो, फेसबुक फरक पाटो हो, अनि चाहिँ युट्युब फरक पाटो हो। त्यसैले गर्दा यिनीहरूले सकेसम्म अरूको भिडियो आफ्नोमा अपलोड नहोस् भन्ने चाहन्छन्, किनकि कसैले पनि मन पराउँदैनन् यो। त्यसैले गर्दाखेरि चाहिँ यो लोगो हटाएर हाल्न जरुरी छ है त। लोगो हटाएर हाल्नुभयो भने एउटै भिडियो तिनवटा प्लेटफर्ममा हालेर तिनटैमा पैसा कमाउन सक्नुहुन्छ। मैले पनि त्यसरी नै गरिरहेको छु, तपाईँहरूलाई सिकाउन गइरहेको छु। हेर्नुहोस् है त, एप्लिकेसनबाट देखाउँछु म। सबैभन्दा पहिला क्यामेरा ब्याक गर्छु। यहाँ हेर्नुहोस् है त, तपाईँहरू अब यो भिडियोमा जानुहुन्छ, यहाँ म देखाइदिन्छु। मानिलिउँ यो भिडियो है त, अब यो मेरो प्रोफाइल हो। यहाँनिर मैले एउटा भिडियो हेर्छु, यहाँनिर मैले यो भिडियो हेरेँ। अब मलाई यो भिडियो के गर्नु छ भने यो भिडियो डाउनलोड गर्नु छ, यो भिडियो डाउनलोड गर्नु छ। तर यहाँनिर जुन चाहिँ यहाँ यो हामीले डाउनलोड गर्दाखेरि यसरी सिधै थिचेर हामी डाउनलोड गर्दाखेरि यहाँनिर डाउनलोड भन्ने अप्सन कतिमा चाहिँ हुँदैन र डाउनलोड गर्दाखेरि चाहिँ मानिलिउँ यहाँनिर फेरि पनि देखाउँछु म, अरू अरू देखाइदिन्छु तपाईँहरूलाई, म मजाले बुझ्ने तरिकाले देखाइदिन्छु। यहाँनिर हेर्नुहोस् है त, यसमा यहाँनिर डाउनलोड भन्ने अप्सन आयो। अब यसरी डाउनलोड गर्ने हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि यसरी डाउनलोड गर्दाखेरि चाहिँ लोगो बस्छ, सिधै लोगो बस्दिन्छ। यहाँ हेर्नुहोस् त, यो डाउनलोडमा यहाँबाट हामीले गऱ्यौँ भने लोगो बस्छ। यो लोगो नराख्नुको लागि कसरी गर्ने भनेर नै मैले एन्सर दिन खोजेको हो। अब यो लोगो नराख्नुको लागि चाहिँ के गर्ने भने हामीसँग एउटा एप्लिकेसन हुनु जरुरी छ, एप्लिकेसन हुनु जरुरी छ। यहाँनिर हेर्नुहोस् है त, तपाईँहरूले यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, यो आहा टिके डाउनलोडर भन्ने अप्सन छ। यहाँनिर हेर्नु त, आहा टिके डाउनलोडर, यो एप्लिकेसन तपाईँहरूले यही भिडियो हेरेर सर्च गरेर डाउनलोड गर्नुहोस् पहिला, बुझ्नुभयो नि। डाउनलोड गर्नुहोस् अनि त्यसपछि डाउनलोड गरिसकेपछि तपाईँ जुन भिडियो डाउनलोड गर्ने हो त्यो भिडियोमा जानुहोस्। यो भिडियोमा गएँ, म यो भिडियो डाउनलोड गर्न चाहन्छु। कसरी गर्ने भने यहाँ थ्री डटमा जाने, यहाँनिर थ्री डट भनेछु, सेयर अप्सनमा जाने, सरी थ्री डट भनेछु, सेयर अप्सनमा जाने। सेयर अप्सनमा गएर त्यसपछि तपाईँले के गर्नुहोस् भने यहाँनिर यो अप्सन छ, यो अप्सन छ, यहाँनिर यहाँ सबै सेयर गर्ने अप्सन छ। यसको लास्टमा यहाँ थ्री डट हुन्छ, यहाँनिर हेर्नुहोस् है, मैले बुझ्ने गरी बुझाइदिएको छु। सकेसम्म हजुरहरूले यो भिडियो दोहोऱ्याएर हेर्न पनि सक्नुहुन्छ। यो थ्री डटमा फेरि थिच्छु, थ्री डटमा मैले थिचेँ। अब यहाँनिर अप्सन आउँछ कि, यहाँनिर अप्सन आउँछ जुन चाहिँ त्यो अघि मैले देखाएको एप्लिकेसन यहीँनिर आउँछ। यहाँ हेर्नुहोस् है, यही हो, यो आर्टिक डाउनलोडर भन्ने हेर्नुहोस् त, मजाले हेर्नु होला, यही हो, यो एप्लिकेसन हो। अब म यहाँ जान्छु, यहाँनिर ठ्याक्क थिच्ने, यहाँनिर पुगेपछि अब त्यो तपाईँले अघि ल्याउनु लागेको भिडियो यहाँ आउँछ। यहाँ के लेखेको छ हेर्नु त, डाउनलोड विथआउट वाटरमार्क, यहाँ यो चाहिँ लोगो बिना आउँछ भन्दैछ। यहाँनिर हेर्नुहोस् त, यसरी भनिरहेको छ डाइरेक्ट। अब तपाईँले यो एप्लिकेसन यहाँ ओपन हुन दिनुहोस्। ओपन भएपछि यस्तो अप्सन आउँछ अनि त्यहाँबाट यहाँ माथि ठ्याक्क क्लिक गर्ने, यहाँनिर ठ्याक्क क्लिक गर्ने, यहाँनिर काट्ने अप्सनमा, यहाँ काट्ने अप्सनमा क्लिक गरेपछि फेरि यहाँ पनि काट्ने अप्सन आउँछ। यो विज्ञापनहरू आएको हो, यिनीहरूलाई काट्दै जानुहोस्। यसरी काट्दै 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 जानुहोस्। यसरी काट्दै गइसकेपछि यहाँ चाहिँ अपडेट माग्यो, अहिले अपडेट गर्नुपर्ने रहेछ, तर म अहिले अपडेट गर्दिनँ, ठिकै छ, अहिले म काटिदिन्छु यसलाई, अपडेट माग्दैन यो बेला बेला। अब यो एउटा विज्ञापन दिन्छ, यो एउटा विज्ञापन हेर्ने, यो विज्ञापन चाहिँ हेर्नै पर्छ है, किनकि यिनीहरूले यो एप्लिकेसनले पनि यही विज्ञापनबाटै पैसा कमाउने हो नि त। त्यसैले गर्दाखेरि यो विज्ञापन चाहिँ तपाईँहरूले हेरिदिनु होला। यो विज्ञापन 30 सेकेन्डको थोरै थोरैको हुन्छ, धेरै लामो पनि हुन्न यो विज्ञापन।
तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यो हेरिसकेपछि चाहिँ तपाईहरुले के गर्ने भनेदेखि यहाँ माथि एउटा काट्ने अप्सन आउँछ, यहाँनिर काट्ने अप्सनमा यस्तो आउँछ, यो अप्सनबाट काटिदिने यसलाई। यो काटिदिएपछि अब यहाँ तपाईको भिडियो हेर्नुहोस् त, यहाँ अब तपाईले जुन भिडियो डाउनलोड गर्नुभएको हो यहाँनिर गर्न लागेको हो, यहाँनिर पार्सिङ भन्ने अप्सन दिइरहेको छ। अब डाउनलोड भने यो भिडियो मैले जुन डाउनलोड गर्न लागेको थिएँ यो भिडियो डाउनलोड भयो। यहाँ हेर्नुहोस् है त, अब डाउनलोड भयो। यसमा अब जुन टिकटक लोगो छ कि छैन त म हेरिदिन्छु एकचोटि। टिकटक लोगो छ कि छैन त, टिकटक लोगो यहाँ भिडियोमा म ग्यालरीमा गएँ, ग्यालरीमा गएर यही भिडियो हामीले डाउनलोड गरेको होइन त। यो माथिको एकछिन कहाँ बस्यो, एकछिन यहाँ बसेको छैन त्यो भिडियो, सरी, एकछिन म हेर्छु है त। यहाँनिर एकछिन यो ग्यालरीमा आएको रहन्छ, सायद डाउनलोड भएको छैन जस्तो लाग्यो। यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर डाउनलोड भएको रहेनछ, डाउनलोड चाहिँ गर भनेको रहेछ भर्खर। अब यहाँनिर भनेको छ विथआउट वाटरमार्कमा थिच्नुपर्छ हामीले। यहाँनिर हेर्नु ल, विथआउट वाटरमार्क लेखेको छ नि यहाँनिर, हो यहाँ थिच्ने। विथआउट वाटरमार्कमा ठ्याक्क म एकचोटि थिचिदिन्छु। अब यति थिचेपछि यहाँनिर यो के भन्छ अरे, यो अपडेट गर, प्रो भर्सन अपडेट गर भन्छ, तर हामीले पर्दैन प्रो भर्सन अपडेट गर्नलाई। अनि हामी यो काटिदिन्छौँ। अनि यो काटिदिइसकेपछि यहाँनिर ए हेर्नुहोस् त, अघि यहाँ डाउनलोड भन्ने अप्सनमा अहिले प्ले भिडियो भनेर आयो। अब डाउनलोड भइसकेको छ। अब हामी एकचोटि हेर्छौँ ग्यालरीमा गएर यी आइसकेको छ। यही भिडियो होइन त हामीले डाउनलोड गरेको। अब यो भिडियोमा लोगो छ कि छैन हामी हेरौँ है त एकचोटि। लोगो छ कि छैन, यहाँ कहीँ तपाईँहरूले लोगो देख्नुभयो भने भन्नु होला ल। यो भिडियोमा लोगो छ हेर्नुहोस् त, यो भिडियोमा काहीँ पनि लोगो छैन नि। यहाँ हेर्नुहोस् काहीँ छ लोगो, नत्र भने यहाँ लोगो रनिङ भएको हुन्छ कि यहाँ लोगो रनिङ भइरहन्छ टिकटकको यो उहाँ सिस्टरको भिडियो लोगो यहाँ रनिङ भइबस्छ यहाँनिर होइन। यो रनिङ भएको छैन नि यहाँ। यसको मतलब हामीले यसरी चाहिँ सजिलैसँग चाहिँ कसैको भिडियो पनि हामीले चाहिँ जो सुकेको, मैले चाहिँ आफ्नो भिडियो डाउनलोड गर्नुहोस् भनेर यो सिकाएको हो है। मैले फेरि अरूको भिडियो चोरेर हाल्नु मिल्दैन नि, फेरि कपी के भन्छ अरे मोनिटाइज टिकटक एकाउन्टमा अरूको भिडियो चोरेर हाल्नुभयो भने कपिराइट आउँछ। त्यो कपिराइट आयो भने त्यसबाट पैसा आउँदैन नि फेरि। त्यसैले गर्दाखेरि चाहिँ अरूको भिडियो चोरेर हाल्नु भनेर सिकाउनु खोजेको होइन, तर आफ्नै भिडियो पनि त्यसरी डाउनलोड गर्नुभयो भने चाहिँ त्यो जुन लोगो आउँदैन भनेको। अनि त्यो भिडियोलाई चाहिँ तपाईँले युट्युबमा नै हाल्न मिल्यो, फेसबुकमा नै हाल्न मिल्यो। एउटै भिडियोले 3-4वटा प्लेटफर्मबाट पैसा कमाइरहेको हुन्छ, जसरी मैले गरिरहेको छु। मैले पनि त्यही गर्छु। तपाईँहरूले हेर्नु होला, मेरो जुन जुन टिकटकमा भिडियो छ फेसबुकमा गएर हेर्नुहोस्, त्यो भिडियो मेरो फेसबुकमा पनि छ, युट्युबमा पनि छ, सबैमा हाल्छु म। एउटै भिडियो म सबै प्लेटफर्ममा हाल्छु, त्यो एउटैबाट मैले सबै भिडियोबाट सबै प्लेटफर्ममा मैले कमाइरहेको हुन्छु। यो भयो एउटा आइडिया। यो भिडियो अर्को पनि अर्को आइडिया छ, जुन त्यो आइडिया चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न लागेको थिएँ, तर यो भिडियो धेरै लामो भयो, म अर्को नेक्स्ट भिडियोमा बनाउँछु ल साथीहरू। यो धेरै लामो भिडियो भयो, 7 मिनटको भिडियो भइसकेको छ होइन। त्यसैले गर्दा अर्को नेक्स्ट भिडियोमा बनाउने छु म। त्यो चाहिँ कसरी गर्ने भन्ने टिकटकमै छ, त्यो चाहिँ फिचर टिकटकभित्रै हुन्छ, जुन चाहिँ यो बाहिर गएर अरू एप्लिकेसनबाट मैले चाहिँ यो सिकाएँ तपाईँलाई, तर बाहिर गएर अरू एप्लिकेसनबाट गइरहनु पर्दैन। आफ्नै यो के भन्छ अरे टिकटकभित्रै फिचर छ, म तपाईँलाई अर्को भिडियोमा देखाउँछु है त साथीहरू ल। यो भिडियो लामो भएको हुनाले मैले तपाईँहरूलाई यसमा देखाइनँ, किनकि भिडियो धेरै लामो छ, त्यही भएर। ल साथीहरू, सकेसम्म तपाईँलाई जसरी मैले जहिले बिन्ती गर्ने गर्छु, तपाईँहरूलाई जसरी यो भिडियो इम्पोर्टेन्ट भयो, यस्तै भिडियोको खोजीमा नयाँ साथीहरू अरू पनि हुनसक्छ। त्यसैले गर्दा एकजनालाई भए पनि भिडियो सेयर गर्नुभयो भने तपाईँलाई धर्म हुन्छ साथीहरू है त। भिडियोलाई सेयर गरिदिनु होला। हस्, धन्यवाद।